घरमा सुख शान्ति समृद्धिका लागि मङ्सिरको 9 गते यो एउटा काम गर्न चाहिँ नभुल्नुहोला। कमेन्ट बक्समा जय सीताराम लेखिदिनु होला। मङ्सिरको 9 गते विवाहपञ्चमी परेको छ, यो शुभ दिन हो। दाम्पत्य जीवनमा खटपट आइरहेको छ भने, केही समस्याहरू परिरहेका छन् भने, कुरा जति गर्दा पनि मिल्दैन भने हो यो दिन हजुरहरूले शुभ होस् भनेर सकेसम्म दुवैले श्रीमान श्रीमतीले जय सीताराम जय सीताराम यो महामन्त्र जप गरिरहनुहोला। यो मन्त्रले गर्दा हामीमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ, यो त एकदमै सिद्ध छ। अझै यो मन्त्र कृपाले गर्दा हाम्रो जीवन जिउन पनि धेरै सहज हुन्छ। जसरी राम र सीताले आफ्नो जीवन जिउनु भएको थियो, राम वनवास जान पर्दा पनि सीता सँगै जानुभएको थियो, यानि कि म रामलाई छोड्दिनँ भनेर हो। त्यस्तै सीता जस्तै आफ्नी श्रीमती हुन् र आफू पनि राम जस्तै जस्तो सुकै अवस्थामा पनि धैर्य भएर आदर्शवान भएर जीवन बिताउन सकियोस्। हो यो कल्याण, यो हुन्छ नि मनोकामना हामीले लिँदै त्यस दिन धेरैभन्दा धेरै जय सीताराम जय सीताराम भन्यौँ भने साँच्चीकै जीवनमा परिवर्तन हुनेछ। भगवान रामको कृपा, माता सीताको कृपा हाम्रो सबैको जीवनमा परोस् र सम्पूर्णलाई यो विवाह पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना।